टुँडिखेलमा राखेको गणेशबाट पैसा उठेन भनेर आज शीतलपाटीमा ल्याएर राखिदिए पार पैसा उठ्छ भनेर यहाँ ल्याएर राखिदिएछ क्या गणेशको मूर्तिलाई।
ठुक्क मेरो जिन्दगी।
बोल्छ त फेरि।
यो मोराले पनि मलाई पहिलोचोटि आउँदाखेरि मेरो शरीरमा कसिरा राखेर जिउ गरेर मेरो बिहा हुन पाऊ हजुर भनेको थियो। मैले आशीर्वाद दिएको, मुराले डबल आशीर्वाद दिएको, दुईटा बिहा गरेर आयो।
होइन, पागल हो कि के हो तिमी?
ए मनुष्य, म शिव पार्वतीको पुत्र गणेश भगवान हो।
गणेश भगवान होइन, अचेल गणेश भगवान पनि बोल्न थालेछन् क्या हो? त्यसो भए भगवानै हो भने एकचोटि बिलाएर देखाउ त प्रभु।
हुक्क मेरो जिन्दगी। भगवानले पनि म भगवान हो सबुत देखाउनु लागि बिलाएर देखाउनु पर्यो भने त्यसका बाजेको नाम।
लौ त हेरौँ त।
ठिक छ, आँखा बन्द गरेर एकछिन।
ल।
ल ए म बिला
ए खै ए गणेशजी, साँच्चीकै गणेश रहेछ क्या हो गाँठे? गणेश प्रभु साक्षात दर्शन दिनुहोस् प्रभु, गणेश भगवान।
यता हेर्न।
साँच्चै गणेश भगवान नै रहेछ क्या।
हो क्या
ओहो, होइन आज यो टुँडिखेलको काले गणेश भगवान आज यो शीतलपाटीमा किन प्रभु?
पीडा।
पीडा के भयो प्रभु?
मलाई दिनभरि टुँडिखेलमा राख्छन्, पानी आउँछ, भिजाउँछ। सुरुमा हाम्रो मेयर साहबले पनि चुनाव आउनुभन्दा अगाडि मेरै चरणमा ढोगेर मलाई मेयर बनाइदिन्छु, म तानसेन बाजेको तपाईँलाई लड्डु चढाउँछु भन्नुभएको थियो।
हजुर
मैले आशीर्वाद दिएँ, मेयर पनि हुनुभयो।
हजुर,
अनि नगरपालिकाको पर्दा खोलेर यसो पुर्लुक्क हेर्नुहुन्छ, म खुसी हुन्छु। चित्त दुख्नुहुन्छ र पर्दा लगाइदिनुहुन्छ, कम दुख्छ, पीडा हुन्छ मलाई। घाममा बस्दा बस्दा मेरो दिमाग खट्टा भयो, ल्याङ्ग्वेजै चेन्ज भयो। घाममा बस्दा बस्दा मेरो दिमाग खराब भयो, घाँटीमा प्यास आयो, अनि पानी खोज्दै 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 हिँडेको, बाबु यहाँ पानी कहाँ पाइन्छ?
ह्यात्तेरी प्रभु, तपाईँको यतापट्टि दाहिने साइडमा त्यत्रो करुवामा पानी देख्नु भएन प्रभु?
ए मनिष, तैँले पनि मलाई बौला बनाउनलाई मलाई पानी प्यास लागेर म दौडेर नगरपालिकाको करुवामा गएर मेरो सर्ट स्वाट्ट टुवाएको छ, त्यसमा पानी चाहिँ रहेनछ। गणेश भगवान्ले त पानी पिउन पाएन यहाँ, गणेश भगवान्ले त पानी पिउन पाएन यहाँ। पाल्पाली जनताहरूले के पिएर बसिरहेको छन्? के पिएर ताली पनि बजाउँदैन।
प्रभु?
हजुर।
लोकल थला र 8848 प्रभु पिएर बस्छन् प्रभु। त्यो पनि अझै लोकल भैँसीको सुकुटीसित प्रभु। हरिहरि प्रभुले पनि चाख्नु भयो होला नि त।
ए मनुष्य, बढी बोल्छस्।
होइन होइन, यो पाल्पामा बसेर यसो चाख्नु भयो कि भनेर। अनि प्रभुको आँखामा चाहिँ